सो हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु। अनि धेरै दिन भइसक्यो मैले भ्लग नगरेको, लगभग भ्लग नहालेको पनि एक हप्ता डेढ हप्ता जति भइसक्यो, किनभने म कतै पनि जान पाइरहेको छैन, त्यही भएर। अनि अब धेरै भयो भ्लग नहालेको, त्यही भएर अब यो अफिस जाने बेला भयो नि गरिदिउँ न, के थाहा केही न केही कन्टेन्ट पाइन्छ कि भनेर गर्न थालेको हो। यहाँ त बत्ती पो बल्यो त, रोक्नु पर्ने भयो है, नो प्रब्लम। 4 3 2 1 0, go, let's set go. अब धेरै स्पिड त के कुदाउनु, उहाँ अगाडि गएर फेरि रोकिनै पर्ने हो। त्यसमा पनि आज मन्डे, मन्डे त अलि बढी ट्राफिक हुन्छ नि त मन्डेदेखि फ्राइडेसम्म, त्यही भएर जति कुदाए पनि पुग्ने त्यही टाइममै हो, जति बिस्तारै कुदाए पनि पुग्ने त्यही हो। त्यही भएर बिस्तारै चलायो भने माइलेज पनि अलि राम्रो दिन्छ नि त मेरो बाइकले। ट्राफिक नियमको पालना गरौँ, लेन क्रस नहानौँ होइन। वेट हान्नु पर्यो, वेट। भोलि कहाँ यहाँसम्म छ यार जाम त, यहाँ त दुईचोटि परिन्छ क्या हो। हैट, 30 भइसक्यो। यो यहाँ त अलिअलि पेलम पाल हान्नुपर्छ। ओ के साह्रो भएको, भोलिबाट त 8 बजे निस्किनुपर्छ यार। अझै एकचोटि त परिन्छ कि जस्तो लागिरह मलाई, मनमा आइरहेछ गाइज। Slow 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 परिएछ गाइज, परिएछ। के गर्नु, ढिलो भएको बेलामा ढिलो माथि ढिलो मात्रै भइरह। हिँड्ने मान्छे फस्यो त, अब कता पो जाने हो। यो जाम खुल्यो भने त यो बस यतैतिर आउँछ जस्तो छ यार। टायर पनि यता मोडेछ, यसरी मोडेछ, मलाई त पेलिदिन्छ। त्यही भएर खुल्ने बित्तिकै कुदिहाल्नुपर्छ। खुलो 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 खुलो, यता नआइज है बस नआइज। पेलिहाल्यो नि यार, कुदिहाल्नुपर्छ भनेको मामफुले पेल दिया अरे भाइ, पेल दिया, पेल दिया अरे भाइ, पेल दिया। को हालौँ यार, ठाउँै छैन यार, ढिलो भए बेलामा झन् स्याटसुट स्याटसुट छिराम भनेको छिराउनलाई मौकै मिल्दैन। ओ बल्ल अलि खुल्ला भयो। यहाँ त अलि 50 भन्दा मुनि चलाम नि, फेरि अनलाइन चिट आयो भने के गर्नु, पक्र्यो भने। हे साथी पो आइपुगेको छ कि छैन? ए आइसकेको छ, यस यस, कुर्नु परेन। ध्यान कता छ यार, केटी हेरेर बसेको क्या हो? एनआइएमबी ब्याङ्क कहाँ? सरकारी अफिसको पनि 9 बजीदेखि हुन थालेपछि त यो कोटेश्वरको जाम जडीबुटी पुग्या हुन्छ यार।
दुई दुईचोटि बस्नु पर्यो त्यसमा। ढिलो भयो गाइस, ढिलो भयो, ढिलो भयो। घरबाट जति चाँडो निस्किँदा पनि ढिलो भइहाल्छ, के गर्नु यार है। हाम्रो पालो, गो, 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 गो। खै त कुदाउनै पाइएन त यार। गो, गो, यो, यो, यो। कता कता बाटो काट्छन् यार। ल पुग्न लाग्यो है गाइज, पुग्न लाग्यो, तर ढिलो भयो, के गर्नु। हेलो हेलो, ढिलो भयो ल, छुट्टी भयो गाइज, छुट्टी भयो। अब चाहिँ जानुपर्छ फोनमा चार्ज लगाएर। फोन पनि वाइल्डै चलाउने भइयो, चार्जै सिद्धिन्छ भने कोल्ड स्टार्ट नै हानिदिउँ। अब चाहिँ जानु पर्यो बिस्तारै बिस्तारै। के हो मेरो मिरर त उता गएको त, मिररमा ठोक्काउँछन् जस्तो लाग्यो। हैट्टेरी। मिरर त अहिले सधैँ मिलाउनु पर्यो अनि एक लट यहाँबाट आफ्नो ऐना हेरेर जानु पर्यो कस्तो देखिया भनेर। यो स्कुटर पनि कहाँ राख्या यार, यतिले गर्दा अट्कियो नि। ओइ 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 ओइ, यो त छिराइहालौँ। ल बाजुरा, अब म चाहिँ पुग्न लागेँ होइन, अलि अगाडि हो। हो हो, म ट्याक्क यहाँसम्म हो, यहाँबाट भित्र हो, यता भित्र हो क्या। कहाँ कहाँ देख्यौ? अँ हो, त्यही हो, त्यही हो, ओ मन्दिर त्यही हो। ल भोलि चाँडो, म 8 बजी निस्किन्छु भोलि। यसलाई चाहिँ एक लट घुमाएर राख्नुपर्छ। सबै घुमाएर राख्यो भने निस्किन सजिलो हुन्छ नि। ट्याक्क अब गएर यहीँ राख्ने हो। अब मिलाएर राखौँ त्यहाँ अलि बढी ठाउँ कति क्या हो। मेरो बाइकले अलि यस्तो गरेर राख्नु पऱ्यो, अलि बिट्टामै टसाएर बाल निकाल्न मिलिहाल्छ के अरे। ठिक छ, ठिक छ, ल जाउँ। ओहो, बाइकमा तेल पनि हाल्नु पर्ने छ यार आज, है तेरिका। अब हामी चाहिँ फुपूको होस्टेलबाट निस्कियो, अब घरतिर जानुपर्छ बिस्तारै बिस्तारै। मेरो स्यालेरी जति त यसलाई तेल हाल्दा हाल्दा सकिन्छ,
त्यतिले नि पुग्दैन होला अब।
त्यतिले नि पुग्दैन, के गर्नु यार, है तेरि गाह्रो छ,
सर्भिसिङ भनेको छ, पेट्रोल भनेको छ,
के गर्नु त।
अझ मेकअप सेकअप गराइदिएको छ यताउतिबाट।
यो मेकअप फेरि चेन्ज गर्नुपर्ने भएको अब। यो अलि
हालेको कति भयो र?
अब अर्को महिनातिर गर्नु पर्ला अब। के गरेको यार यिनीहरू यार,
झन्डै क्या
मान्छे मार्लान् जस्तो चलाइराखन्।
कस्तो नेप्सेको पर्छ होला हौ, झन्डै फुर्केको।
पुरै पेलेर आइरहन। कहाँ पो जानु, यहाँ जाऊँ कि कता जाऊँ? वेट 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 वेट, कोही त आएन नि। यहाँ यो फुल 2620। ओ नो, खै उत्र त, यहाँ राख्दैछन्, म यहीँबाट तिर्छु। 370 किलोमिटरको रेन्ज देखायो होइन। अब यसलाई पनि जिरो हानिदिनु पऱ्यो के, कति किलोमिटर गुड्छ भनेर हेर्नु पऱ्यो नि त। ल ट्याक्क कति दिनमा कति किलोमिटर गुड्छ, कति किलोमिटर गुडिसकेपछि तेल हालिन्छ हेर्नु पऱ्यो होइन।
370 त देखाउने मात्रै हो यो फेक।
अब यस्तो जाम एरियामा कसरी हुन्छ त अनि।
क्या मान्छ बाइकले।
ल आज चाहिँ हामीले मुकबाङ भिडियो नि बनाउने होइन। के को बनाउने भन्दाखेरि खसीको मासु र भात होइन। यस, अनि त्यसपछि ससेस पनि लाने रे।
That's my favorite is भन्न न, my wife favorite food.
ओके ओके, ल उत्र। देख्यौ कति माया गर्छु, तिमी भन्छौ मायै गर्दैन भनेर। हामी चाहिँ घरमा आइसक्यौँ होइन। अनि मेरो मिसेसले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ, मुख फुल्लाइ फुल्लाइ होइन। के पकाइराख्नु भएको के हो यो?
हेल्प नगरेको आज खसीको
यो खसीको मासु होइन। अनि त्यसपछि गएर यता चाहिँ के छ भन्दाखेरि ससेज। यो चाहिँ के को?
बक्स।
बफ ससेज, बफको ससेज। अनि यहाँ चाहिँ हाम्रो मार मसला छ होइन। ट्याक्क यो मसला हालेर मिठो बनाएर यस्तो दामीसँग खानुपर्छ कि है। अनि मुकबाङको भिडियो चाहिँ कुनमा आउँछ भन्दाखेरि मेरो मिसेसको युट्युब च्यानलमा आउँछ है गाइस। अनि त्यो च्यानलको नाम के हो भन्दाखेरि चाहिँ के हो भन्दा च्यानलको नाम पनि भनिदेऊ न।
हजुर, Ganga Rana vlogs.
हो, गङ्गा राणा भ्लग। अनि मैले चाहिँ त्यो च्यानललाई मेन्सन पनि गरेर राखिदिन्छु, हेर्न नबिर्सिनु होला है गाइस। आज चाहिँ मस्त खानुपर्छ। पानी आइसक्यो गाइस, पानी आइसक्यो। बास्ना सुँगेर अझै त
Over acting, over acting की दुकान।
मार मसला, वाउ नाइस। अनि त्यही हो गाइस। अनि मेरो भ्लग चाहिँ अब यति नै राखौँ होला। अनि मुकबाङको भ्लग चाहिँ अब खाएको भिडियो चाहिँ मेरो मिसेसकोमा आउँछ, त्यही हो। अनि अब कुनै दिन फेरि कतै राइट साइड गयो भने, कतै घुम्न गयो भने त्यसको भ्लग पनि मेरो आइरहेको छ, मोटो भ्लग। त्यही हो, किप सपोर्टिङ गाइज। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। त्यही हो। See you in next vlog guys. Peace.